Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ सीपी मैनालीसँग। नेकपा मालेको महासचिव हुनुहुन्छ र अहिले नेपालमा दुईवटा घटक कम्युनिस्टहरूको गठजोड गरिरहेको देखिन्छ। एकातर्फ नेकपा एमाले, अर्कोतर्फ प्रचण्डजी संयोजक भएको नेपाली कम्युनिस्ट पार्टी। 10-10वटा 11-11वटा घटकहरू मिलेर बनेको पार्टी हो त्यो। अनि उहाँहरू जस्तो पार्टी पनि हुनुहुन्छ माले, अन्य केही पार्टीहरू पनि। त यो पोलराइजेसनको एउटा ध्रुवीकरणको एउटा चरण सुरु भएको जस्तो देखिन्छ, खास गरी कम्युनिस्ट वृत्तमा। त उहाँले यसलाई कसरी हेरिराख्नु भएको छ, एमालेको गतिविधिलाई, प्रचण्डजीको गतिविधिलाई र दुइटै पार्टीले अब ध्रुवीकरण गरेर कम्युनिस्टहरू कि यो कितामा आऊ कि त्यो कितामा जाऊ भनेर ध्रुवीकरण गर्दै गरेको जस्तो, यसलाई उहाँले कुन रूपमा हेरिराख्नु भएको छ? आज हामी यसमा अलिकति चिरफार गर्ने कोसिस गर्नेछौँ। यो सँगै चुनाव गर्ने भनेर सरकारले भनेको छ, उसलाई त्यही म्यान्डेट पनि प्राप्त भएको छ। निर्वाचन आयोगसम्मले पनि बहस सुरु गरिसकेको छ। यसभन्दा अगाडि राष्ट्रपतिले दुई चरणको छलफल गरेर एउटा सुरुवात गरेको देखिन्छ। चुनावको माहौल कति बढिराखेको छ? यदि बनेको छैन भने कसका कारणले? जसरी केपी ओली भन्नुहुन्छ कि चुनाव हुँदै छैन, सुशीला कार्कीले चुनाव गराउन सक्नुहुन्न, संसद पुनर्स्थापन नै विकल्प हो, त के त्यो विकल्प हो? आज हामी यसमा पनि उहाँसँग चर्चा गर्नेछौँ। र यो चर्चा गरिरहँदा आम मानिसहरूमा अहिलेको राजनीतिले पनि खास आशा जगाइराखेको छैन। हिजोको राजनीति वृद्धतन्त्रले खाइरहेको थियो भनियो, आजको राजनीति जेनजी भनियो, तर त्यो जेनजी भनिए पनि शासन गर्ने अथवा हिजो जसलाई फालेको थियो त्यो जेनजीले तिनीहरूले फेरि टाउको ठाडो गरेर हामी नै हौँ भनेर आइसकेको स्थितिमा अब कतातर्फ जान्छ त? मानिसहरू निराश हुन थालेका छन्, वातावरण सङ्लो हुन सकेको छैन, हिजै सिमराको घटनाले पनि खास उत्साह जगाएको छैन, फेरि पनि भिडन्त, फेरि पनि तोडफोड, आगजनी, यो चिजले हामी सर्वनाशको बाटोतर्फ त कतै गइराखेका छैनौँ। आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
बहुत धन्यवाद।
धेरै मान्छेहरूले चाहिँ यहाँसँग पनि पर्सनली पनि कुरा गरेका होलान्, सञ्जाल संचारमा पनि कुरा भइ नै राखेको हुन्छ निरन्तर रूपमा। धेरै मान्छेले अचेल म चिन्ता प्रकट गरेको के देख्छु भने बर्बाद भयो, हामी सर्वनाशको बाटोमा गयौँ, हामी माथि उठ्नै नसक्ने हो कि भनेर। अब व्यक्ति आफूप्रति पनि होइन, देशप्रति चिन्ता गरेको देख्छु म। र एक किसिमले चाहिँ नि हेल्पलेस जस्तो क्या, गर्न केही सकिन्न, के गर्नु भने जस्तो पनि। तपाईँहरू जस्तो अनुभवी राजनीतिज्ञले हेर्दाखेरि चाहिँ हामी पहिला कहिल्यै नपरेको अप्ठ्यारोमा पर्दै गरेको, पहिला अनुमान गरेको भन्दा पनि सर्वनाशको बाटोमा गएको त्यस्तो निराशाजनक अवस्थामा छौँ अहिले हामी।
तपाईँको प्रश्न बडो बडो गम्भीर र जटिल छ। हेर्नुहोस्, वास्तवमा ट्याक्कै हो पनि भन्न सकिँदैन र 100% त्यस्तै हो भन्न पनि सकिँदैन, होइन। वास्तवमा देश बडो अप्ठ्यारो अवस्थामा छ, एक किसिमले यो दोसाँधमा जस्तो छ, होइन। अब अस्ति भदौ 23-24 गते जुन नवयुवाहरूको, निर्दोष युवाहरू, राजनीतिको उठापटक नबुझ्नेहरू चाहिँ यो देख्ने कि सरकारले ठिक काम गरिरहेको छैन, सुशासन छैन, भ्रष्टाचार छ, अनियमितता छ, गरिबी महँगी बढेको छ, सरकारले जनताले भनेको कुरा सुन्दैन, बुझ्दैन, रियाक्ट गर्दैन, त्यसको सकारात्मक प्रतिस्पर्धा गर्दैन। यस्तो ठाउँमा गल्ती पनि गर्ने नसजाउने भएपछि के भविष्य होला भनेर निराश बन्दै गएका निर्दोष युवाहरूले 26वटा एप बन्द गरिदिएपछि उनीहरूको डेली ट्रान्ज्याक्सन लगायत भर व्यापारमा पनि त्यो ठुलो मार परेपछि उनीहरू विद्रोहमा उठे। अब यो निर्दोष भन्छु म, निर्दोष जो राजनीतिक उठापटक जान्दैनन्, राजनीतिक खेलबाड जान्दैनन् र सिधै जान्दछन् कि सरकारले ठिक गर्नुपर्ने उसले ठिक गरेन। एउटा बेठिकको कुरामा त्यो बेठिकको विरुद्धमा उठे, यसमा मेरो धेरै म प्रशंसा गर्छु, धन्यवाद पनि दिन्छु होइन। र त्यो एउटा सामान्य उठाइ नभएर विभिन्न कारणले त्यो एउटा विद्रोहमा परिणत भयो होइन। जस्तो कि झापामा पनि हामीले विद्रोह गऱ्यौँ। फरक के थियो र म त्यसलाई त्यसको प्यारल तानेर हेर्दा म के देख्छु भने हामी चाहिँ केही न केही राजनीतिक सैद्धान्तिक सुझबुझ थियो हाम्रोमा, सधैँ भए पनि थियो। पुरा पछि बुझ्दाखेरि जति गहिरो हुनुपर्ने रहेन रहेछ, खुद ममै पनि रहेनछ। अब हाम्रो सैद्धान्तिक जानकारी केही थियो, राजनीति पनि एउटा ओरिएन्टेसन थियो, त्यसको पनि एउटा निश्चित लक्ष्य थियो। हाम्रोमा खालि तत्काल कति गर्ने अनि सुदूर भविष्यमा कति गर्ने के गर्ने भन्ने विषयमा त्यति राम्रो छिनोफानो हामीले गर्न सकेका रहेनछौँ। तर हामी चाहिँ राजनीतिक प्राणी थियौँ, राजनीतिक विद्यार्थी थियौँ, राजनीतिक थियौँ, सिकारु थियौँ भनौँ न।
लामो
अहिलेको यो विद्रोह पनि होइन, विद्रोह हो। अब विद्रोहका सन्देश धेरै छन्। यहाँका गलत राजनीतिलाई सिद्धान्त विदेशमुखी हुने, त्यसलाई स्वदेशमुखी बनाउनु पर्ने त्यसको आशय हो। राजनीतिक जनताको पक्षमा आउनुपर्छ त्यसको आशय हो। नेताहरू सुशासन हुनुपर्छ, नेताहरू भ्रष्ट हुँदैन, नैतिक हुनुपर्छ र उनीहरूले जनता र राष्ट्रलाई दिमागमा राखेर काम गर्नुपर्छ आदि इत्यादि त्यसका आन्तरिक सन्देशहरू हुन्। यी सन्देशको आधारमा ती विद्रोहीहरूले आफूलाई पुनर्गठन गर्न सक्छन् कि सक्दैनन् त्यो भविष्यले बताउने कुरा हो। तर हामीले पनि के देख्छौँ भने विद्रोहले यी माग गरेको छ र विद्रोहले वास्तवमा 2006 सालदेखि सुरु भएको नेपाली राजनीति, चाहे त्यो डेमोक्रेटिक राजनीति भन्नुहोस्, चाहे त्यो वाम राजनीति भन्नुहोस्, चाहे अरू किसिमको राजनीतिक प्रहार, ती सबै राजनीतिको पहिलो काँचुली अहिले यो विद्रोहमा आइपुग्दा नपुग्दा त्यो पहिलो काँचुली झऱ्यो। अब नयाँ काँचुलीबाट उठ्ने अहिलेको अवस्था हो। र अहिले तपाईँले जुन कम्युनिस्ट घटककै चर्चा गर्नुभयो, एउटा एमाले, अर्को अब नेपाली कम्युनिस्ट नामको प्रचण्डहरूले चलाएको यी, र अर्को हामी म समेत रहेको माले आन्दोलन होइन, एउटा पेट्रियोटिक कम्युनिस्ट आन्दोलन, जसमा अरू धेरै समूहहरू पनि छन्। अलिकति हामी कतिपय कुरामा निकट छौँ, कतिपय कुरामा अलिक दूर छौँ, तर यी दुईवटा ठुला दलबाट भिन्न, एमाले र माओ अहिले नेपाली कम्युनिस्ट पार्टी भन्ने र एमालेसँग भिन्न मत राख्ने अरू अरू पनि छौँ। अब हामी सबैको अगाडि, हामी जो यिनीहरू दुईभन्दा भिन्न रहेका छौँ, हाम्रो अगाडि पनि के भने 75 सालको समीक्षा, गल्ती पहिचान, सही कुराको निरन्तरता र अहिलेको अवस्था कहाँ पुगेका छौँ भनेर निश्चित गरेर कार्यदिशा निर्धारण गर्ने, यो हामीलाई पनि हाम्रो अगाडिको पनि प्रश्न हो, एमालेको अगाडिको पनि प्रश्न हो र नेपाली कम्युनिस्टको अगाडि पनि सबैको प्रश्न हो।
नेपाली कम्युनिस्ट पार्टी।
म के देख्छु भने यसमा हामीले केही यो पक्षमा यो 75 वर्षलाई समीक्षा गरेर अहिलेको स्थितिलाई निश्चित गरेर अहिलेको कार्यदिशा तय गर्ने कुरामा हामीले अभ्यास गरेका छौँ। यद्यपि हाम्रो छ, मैले यो गरेका छौँ, हामीले एउटा अभ्यासले एउटा निचोडमा पुगेका छौँ।
तर त्यो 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 होइन,
तर एमालेमाले त्यो गर्नुपर्ने उसले आवश्यकतै ठानेको छैन। र अर्को यो नेपाली कम्युनिस्टमा जाने जो जो विभिन्न रङबिरङ्गी साथीहरू हुनुहुन्छ, त्यो जोडिनु भएको छ 10वटा, तिनीहरूको पृष्ठभूमि पनि फरक छ, तर उनीहरूले पनि यो 75-76 वर्षमा के ठिक गर्यो, के बेठिक गर्यो, अहिले कहाँ आइपुगेका छौँ, अहिलेको कार्यदिशा के हो भन्ने कुरा उनीहरूले पनि यसमा बहस गर्ने कुरामा उनीहरू पनि छैनन्। तर के भने अहिलेको सतहको राजनीतिमा, अहिलेको सतहको राजनीतिलाई, यो विद्रोहलाई एक हदसम्म त्यसबाट शिक्षा लिने मनसाय, टेन्डेन्सी नेपाली कम्युनिस्टवालाहरूले देखाएका छन् होइन। त केपी ओलीको चाहिँ यो पटक्कै योसँग हाम्रो व्यक्त अव्यक्त प्रत्यक्ष परोक्ष कुनै रूपमा पनि यो विद्रोहसँग हामी जोडिएका छैनौँ। यो बिल्कुल यो फोरेन इलिमेन्ट हो, विदेश निर्यातित इलिमेन्ट हो र यसमा हाम्रो नीति कार्यक्रम, हाम्रो व्यवहार आचरण साचरण केहीको यसमा साइनो छैन। हामीले जे गर्दै आएका छौँ एकदम कम्युनिस्ट आन्दोलनको ठिक गर्दै आएका छौँ, यी सबै फोरेन इलिमेन्टहरू आए भन्ने छ। त्यही कारण सतही कुरामा केपी ओलीको पार्टी, अझ एमाले पार्टीमा अब सबै एमाले जनहरू त त्यस्तो छैनन् होला, तर केपी ओलीको ट्रेन्ड चाहिँ अहिलेको वास्तविकतालाई अस्वीकार गर्ने, यो अहिलेको जुन विद्रोह जन्मियो, यो विद्रोह जन्मिने आधार त यहाँभित्रकै शासक दलहरूले, संसदवादी पार्टीले नै सिर्जना गरिदिएका हुन् नि, त्यस पछाडि उनीहरू आए। त्यस कारण
यो विद्रोहलाई अस्वीकार गरेर केपी ओलीले के पाउँछन्?
अनि उनी पाउँदैन। उनको एउटा के रह्यो भने मैले के देख्छु भने अब उनले त्यो भदौ 23 गते उनी प्रधानमन्त्री नै थिए, 24 गते 2 बजेसम्म उनी थिए। अब उनी भएकै बेलामा त्यत्रो 19-20 जना युवाहरू चाहिँ काठमाडौँमै मारिए होइन। यसको नैतिक जिम्मेदारी लिन उनी तयार छैनन्।
त्यो
नैतिक जिम्मेदारी लिनुको माने उनले नै निर्देशन गरेर उनले नै बन्दुक पड्काएर मारेको त नहुन सक्छ नि त।
नैतिक जिम्मेवारी लिएको भने चाहिँ नि राजीनामा दिनुलाई नैतिक जिम्मेवारी लिएको भन्नुहुन्छ कि भन्नुहुन्न?
हो, त्यसरी भनेदेखि हुन्थ्यो। त्यो पनि नैतिक जिम्मेदारी लिएँ, मैले सच्याउँछु। अब यो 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 स्थिति जुन जुन ढङ्गले विकसित भयो यो विषय हाम्रा कतिपय नीति विचार काम धाम आदि इत्यादि यसको पछाडि छन् र भलै अरू कुरा पनि होलान्, तर यी पनि छन्।
केपी ओलीको चाहिँ अव्यक्त उनले प्रकट त्यसरी भनेका छैनन्, तर भाषा र भाव हेर्दाखेरि चाहिँ नि अनि राजीनामा दिनु भनेकै नैतिक जिम्मेवारी लिनु हो नि त, यो किन नबुझेको भन्ने चाहिँ बुझ्छु क्या म।
अनि यसो नि एउटा कुरा त के हो भने त्यो नैतिक जिम्मेदारी हो भने मान्छेले त मौन भाषामा चित्त बुझाएन भनेर बुझ्नु पऱ्यो नि। उनले डाइरेक्ट भाषामा भन्नु पऱ्यो कि वास्तवमा हामीबाट कमी पनि भए, अब ठिक छ यो आउनेको धेरै विद्रोहका पछाडि धेरै कुराहरू होलान्, तर यसमा हामी पनि जोडिएका छौँ है। हामीबाट भएका भुल त्रुटिहरू के के हुन् हामी समीक्षा गर्छौँ, हामी त्यसलाई सम्बोधन गर्छौँ र नवयुवाहरूले उठाएका कैयौँ मागहरू जम्मै नभए पनि हामी केही मागहरू त्यसलाई कैयौँ मागलाई हामी उचित ठान्छौँ भनेर उनी मुखरित भएर आउँथ्यो भने अब त्यो भनौँ राजीनामा दिनु त त्यो वास्तवमा त्यो उनले मन ज्ञानले राजीनामा दिएकै होइनन्। त्यसकारण उनले त्यो अहिले आएर नक्कली कुरा गरेका हुनुहुन्छ। त्यस बेला पनि मलाई थाहा छ कि उनले राजीनामा नदिइकन नै पहिले उनलाई हामीलाई सुरक्षित गरियोस् भनेर सेनासँग माग गर्दा सेनाले केही कुरा के हो भने प्रधानमन्त्रीको राजीनामा स्वीकृत भएपछि मात्रै हामीले अरू काम गऱ्यौँ भने यो स्थितिलाई स्टेबलाइज गर्न सकिन्छ भन्ने प्रेसर आएपछि मात्रै उनले राजीनामा दिएका हुन् होइन। यो कुरा त प्रष्टै छ नि त। त्यही कारण यो उनले त उनले यो यस्तो किसिमको यसको पछाडि विद्रोहको पछाडि हाम्रो पनि भूमिका छ भन्ने स्वीकार गरेर गएको होइन। अहिले आएर उनले त्यसलाई राजीनामा नै हाम्रो कमी कमजोरी छन् भन्ने देखेर गरेको हो नि भनेर अहिले उनले त्यसको भाष्य दिएका छन्। तर यो भाष्य यो भन्नुभन्दा अगाडिसम्म उनको दिमागमै थिएन। तर अब त्यो भाष्य मात्रै भएर भएन, उनले मुखरित भएर भन्नु पर्यो कि या यो विद्रोह हुनुमा हाम्रा पनि कमी कमजोरी जिम्मेदार छन् जसलाई हामी रिभ्यू गर्छौँ, सच्याउँछौँ भन्नु।
केपी ओलीको चरित्र हेर्दाखेरि चाहिँ अलिकति विद्रोही खालको क्या। हिजो माओवादी आन्दोलन हुँदाखेरि पनि प्रखर रूपमा एक्लै उनी खरो रूपमा त्यसको विरोध गर्दथे, यो हिंसा हो,
यसो यसो भन्नु विद्रोही भन्छ हठी,
हटी,
अब राम्रोले पनि हठी नराम्रोले पनि हठी, हठी भनौँ न, अस्टिनेट अङ्ग्रेजीमा भन्छ हठी प्रवृत्ति, होइन विद्रोह होइन हठी प्रवृत्ति।
विद्रोही होइन, हटी,
ठिक छ, अड्नु अडान लिनु, दृढ अडान लिनु एउटा कुरा हो, तर हट गर्नु अर्को के, जस्तो त्यसमा बाल हट, वृद्ध हट, रोगी हट हुन्छ नि, यिनको रोगी हट, यिनले जुन उनको गलत दृष्टिकोणबाट सोसाइटीलाई जुन बुझाएको छन् र उनले जसरी भनौँ न एउटा किन कम्युनिस्ट पार्टीको नेता हो इज्जत भनेको बा भन्नुपर्छ भने कम्युनिस्ट पार्टीको ठुलो मान्छेलाई बा भनेर कसरी भन्दैन नि।
यो रोगी हट भने के?
अब त उनको त्यो एउटा मनोरोगले उनी ग्रसित देख्छु कि म, एउटा कम्युनिस्ट पार्टीको नेतालाई त्यसरी भन्ने कुरा उनले जुन ढङ्गले त्यसलाई त्यसैलाई आफ्नो जग्गा अनि उनले के भन्यो, अब गलत कुरालाई पनि उसले सिँगार्न कसरी खोजे, हामी सबै एमालेका झोले हौँ भन्नु, हामी एमालेको कुकुर हौँ भन्नु त भएन नि त। एमालेका ओबिडियन्ट कार्यकर्ता हौँ भन्नु एउटा कुरा, एमालेका कुकुर हौँ भन्नु त अलिक अर्को मिलेन नि त। हामी एमालेका गधा हौँ भन्नु यो पनि त मिलेन नि। हो, यस्तो मनोरोगबाट ग्रसित छन् तिनी। त्यही कारण उनको यो कुराले गर्दा अहिले जुन परिवर्तन हो ठिक छ, यसले दिएको
त्यसभए उनी हटी हुन्, हट गरे, एकदम हटी, एकदम
हठी अहिले अहिले गलत कुरामा हट गर्दैछ अनि रोगी हट, म यसलाई रोगी हट भन्छु,
हट गर्दैछ। यो जेन्जीलाई इग्नोर गर्ने भने पनि रोगी हटै हो।
रोगी हट हो। किनभने ठिक छ जेनजी
त्यो जेन्जीमा उनी के देखिरहेका छन् भने विदेशी देखिरहेका छन् के,
अनि जेनजी भन, जेनजीको मैले अघि भने नि जेनजीको एउटा सतही रूप छ, जेनजीको जग छ, जेनजीको पछाडि को छन् त्यो बेग्लै विश्लेषण छ नि, त्यसमा त हामी पनि त्यही भन्छौँ नि त। अहिले जेनजीको पछि को रहेछ भन्दा जेनजीको पछि टिओबी रहेछ, बुझिहाल्यो नि, जेनजीको पछि टिओबी रहेछ।
टिओपी रहेछ।
अब भनेपछि टिओबी भनेको के हो, नेपालले नचिन्ने जन्तु हो त्यो। र त्यो टिओबी सँगसँगै के आयो, दलाई लामाको शुभकामना आयो। जुन दलाई लामा नेपालले चिनसँग तिनचोटि लड्यो, तिब्बतसँग तिनैचोटि चिन आयो हामीसँग, चिनसँग सम्झौता। त्यसो भए हामीले इतिहासमै देखाएको छौँ कि चिन चाहिँ तिब्बत चाहिँ स्वतन्त्र थिएन, तिब्बत चिनकै एउटा अङ्ग थियो। त्यस कारण तिनचोटि तिब्बतसँग झगडा पर्दा उनीहरूले पनि चिनको आएर चिन पनि आएर सन्धि चिनसँग भयो नि त। त्यही कारण यसबाट पनि हामी भन्छौँ तिब्बत चाहिँ चिनको पार्ट हो, त्यस कारण वान चाइना पोलिसी भनेर हामी मान्छौँ होइन, वान चाइना सिद्धान्त भनेर ताइवान तिब्बत चिनकै हुन् भन्ने कुरा हामी त्यही कारण हामीले फ्री तिब्बत, अब एउटा बागी तिब्बत सरकार नेपालले चिन्दैन, विरोध गर्छ। अनि बागी तिब्बती सरकारको संरक्षक दलाई लामाले शुभकामना दिए, अनि त्यो बागी तथाकथित बागी तिब्बती सरकारको तथाकथित प्रधानमन्त्रीले शुभकामना दिए। यो 2019 सालपछि तिब्बतबाट दलाई भागेर भारतले उनीहरूलाई अहिलेको उत्तराखण्ड त्यसको धर्म के अरे त्यसमा उनीहरूले जुन निर्वासित सरकारको अड्डा दिएका छन्, यसरी उनीहरूले त्यो स्वीकार गरेका छन् र त्यस्तो शक्ति चाहिँ ले यो जेन्जीको निम्ति उसको पेडेस्टल बनाइदिएको रहेछ क्या।
त्यसो भए केपी ओलीले ठिकै भनेका रहेछन् त।
अनि यसको पछाडि को को हुनु एउटा कुरा हो होइन, तर वास्तवमा जेन्जी जो निरपराध छन्, जो अघि नै मैले सुरुमा भने नि, यी निरपराध हुन् जसको राजनीतिक खेलबार थाहा छैन, उठापटक थाहा छैन, खालि उनीहरूले देखे कि गलत भयो, कुशासन भयो, भ्रष्टाचार हो, अन्त हो, गरिबी महँगी भयो, निराशाजनक स्थिति आयो, त्यस कारण उनीहरू भड्किए।
थाहा छैन।
त्यही कारण यो जेन्जीको यो जुन इनोसेन्ट जेन्जीको पनि विद्रोहमा सन्देश खोज्ने यो त उनलाई कसरी कसले कसरी दुरुपयोग गर्न खोजे, उनलाई कसले कसले मोहरा बनाउन खोजे, यो दोस्रो विश्लेषण हो, यो पनि गर्नुपर्छ।
त्यो जेन्जीको आन्दोलनलाई चाहिँ केपी ओलीको तत्कालीन सरकारले, त्यो दुई तिहाईको बलियो सरकारले त्यसरी नजरअन्दाज गर्नु भने चाहिँ उसँग सूचनै नहुनु हो
अनि उनले आफूलाई एकदम उनी बडो मनोगतवादी विषयमा उनी वरिपरिका सल्लाहकारहरूले जे त्यहाँ भाष्य बनाए नि एकदम रामराज्य छ, अब त्यो रामराज्यको राजा बा हो भने यो भाष्य तिनकोमा रह्यो, त्यो होइन। उनले हामी पनि देखिरहेको थियौँ, उनले होइन गाउँ गाउँमा सिंहदरबार होइन, गाउँ गाउँमा भ्रष्टाचार पुग्यो भनेर सबैले भनेका हुन्, धेरैले भनेको कि सच्यौ कि सिक सक्यौ भनेर त धेरै देशी विदेशी पत्रकारले पनि भनेका हुन्, हामी सबैले भनेका हौँ।
भनेका।
त्यस कारण उनले अरूका पनि कुरा सुनेनन्, उनी एकहोरो भएर आफूले जे गर्दैछौँ त्यसलाई ठिक हो र आफै चक्रवर्ती हो। अब उनले जस्तो भनौँ न डिप्लोमेटिक रिलेसनमा पनि होइन, उनले जुन ढङ्गले यसचोटि अब एससिओको बैठकमा, साङ्घाई कोअपरेसन अर्को बैठकमा जाँदा उनले त्यस बेला जुन ढङ्गले चिनिया प्रतिनिधिमण्डल अथवा राष्ट्रपति सी जिनपिङसँग 1-to-1 भेटमा होला जीएसआई ग्लोबल सिक्युरिटी इनिसिएटिभको बारेमा समर्थन जनाए र चिनिया पक्षले त्यो समर्थन नेपालले समर्थन गरेको लेखेको छ। मेरो विचारमा जीएसआई खराब कुरो होइन, असल कुरा हो। तर नेपालमा जीएसआईको बारेमा जस्तै बीआरआईको बारेमा जस्तै जीएसआईको बारेमा पनि गलत भाष्य, गलत अन्डरस्ट्यान्डिङ यहाँ प्रचारित छ। ती कुरालाई यहाँ खण्डन मण्डन गर्दै, यहाँ बहस छलफल गर्दै ती वास्तविकता के हो भनेर एउटा ओपिनियन बनाएर त्यस आधारमा चाहिँ त्यो आफ्नो समर्थन त्यस फोरममा अथवा चिनसँगको त्यो कुरा राखेको हो, त्यो राम्रो हुन्थ्यो। तर उनले के भने मलाई के लाग्छ भने उनले पार्टीभित्र उनले एउटा गलत कुरा के भने विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति चीन भ्रमणबाट आइसकेपछि उनले पार्टीमा फर्कने, पोलिटिक्समा आउने र अध्यक्ष पदमा चुनाव लड्ने जुन प्रयत्न भयो, यसलाई उनले चाहिँ चिनको समर्थनले यस्तो भएको हुनुपर्छ भन्ने उनको भाष्य भयो होला। उनले केपी ओलीले र उनको वरिपरिकाले त्यो ठाने।
त्यसरी बुझे।
त्यही कारण उनीहरूले त्यसो भएदेखि चिन त्यसको ऊभन्दा म चिन निकट हुन्छु भनेर यहाँ छलफलै नगरिकन, सहमति नै नबनाइकन उनले चाहिँ विद्यादेवी भण्डारीको विरोधमा जीएसआईको कार्ड खेले। यो त चाइना कार्ड खेलेको नि उनले, किनभने उनको मूल्याङ्कनमा चिनको समर्थनमा विद्या भण्डारी पोलिटिक्समा सक्रिय भएर मेरो विरोधमा उठ्न आइन् भन्ने उनले गलत ढङ्गले बुझ्यो। मलाई यो सही होइन, मलाई त्यस्तो लाग्दैन, होइन त्यस्तो होइन। तर उनले यो देखे र अगाडि बढेर चिनको समर्थक भयो।
अनि त्यसकारण उनी विद्या भण्डारी भन्दा एक कदम अगाडि बढेर म चिनको चिन
त यो त के अरे उनले गलत ढङ्गले भूत देखे, भूतको विरोधमा तरवार चलाउँदाखेरि रियल मान्छेलाई पर्यो, प्रहार मान्छेलाई पर्यो, होइन। त्यस्तै उनले जुन गरे ठिक छ, जीएसआई चाहिँ गुड थिङ, किनभने म देख्छु त्यसैलाई म धेरै लाभ चिनको विश्वमा कसरी शान्ति हुन्छ भन्ने चिनको एउटा सामूहिक विचार।
उनले जीएसआई जुन गरे त्यसपछि चीन चाहिँ नि ओलीसँग खुसी भयो त?
अनि उनीहरूले अब प्रधानमन्त्रीले भनेपछि यहाँ के भएको छ भन्ने त सबै जाँच्ने बुझ्ने त उनीहरूको कुरा भएन। चिनको प्रधानमन्त्री अब प्रधानमन्त्रीले त्यसलाई सपोर्ट गरेपछि उनीहरूले अब जति धेरै मुलुकले विश्वका मुलुकले त्यसमा गरिब उत्पीडित मुलुकले बुझ्यो भने त राम्रो कुरा हो। त्यस कारण उनीहरू त सामान्य रूपमा उनीहरू खुसी हुनु त स्वाभाविक हो।
होइन, मतलब होइन, मेरो भनाइ
त
भनेको ओलीसँग खुसी भए उनीहरू तत्काल त खुसी भए।
होइन, नेपालसँग भनौँ, नेपालले चाहिँ जीएसआईलाई समर्थन गरौँ भनेर उनीहरू खुसी हुने एउटा कुरा। तर त्यो कुन पृष्ठभूमिमा प्रधानमन्त्री बोल्दैछ भन्ने त उहाँलाई थाहा भएन।
केपी ओलीलाई चाहिँ नि उनी के आफ्नो अघि यहाँले भन्नु नि त्यो कोटरी जुन छ वरिपरिको कोटरी, जसले जे भन्छ त्योबाट मक्ख पर्ने र चाहिँ नि हटी हटी मान्छे, सूचनाबाट पर, त्यस कारणले चाहिँ नि मैले जे गर्छु त्यो गर्छु, यो देशमा रामराज्य भइरहेको छ भन्ने उनलाई त्यो एउटा मनोगत एउटा धारणा निर्माण गरेर अगाडि बढिरहेको छ।
हजुर, एक कुरामा यो तपाईँको यो जुन चित्रण छ यसलाई ठिकै छ, त्यसलाई अलिकति मैले मिलाउने हो भने त्यहाँ यस्तो उनी यस्ता मान्छेबाट घेरिएका रहेछन् जसले उनको मुड हेरेर के भन्दा खुसी हुन्छ, के भन्दा प्लिज हुन्छ बा, त्यही किसिमका नेरेसन चाहिँ उनको अगाडि राख्ने। त्यो झुटो भए पनि साँचो भए पनि, साँचो भए पनि बढी साँचो बनाएर, झुटो भए पनि टेन्टिङ पेन्टिङ गरेर त्यही राख्ने। र त्यसो भएपछि त्यस्तो सहयोगी सल्लाहकारको बिचमा उनी रहेर उनीहरूले चाहिँ उनको मुड हेरेर नभएको कुरा पनि भन्ने र उनी त्यसमा एक्ट गर्ने उनको प्रवृत्ति तरिका रहेछ क्या। यो जो त्यसबाट देखियो, जस्तो सबैलाई थाहा छ नि तपाईँ हामीलाई कि यहाँ नेपालमा उनले अस्ति त्यहाँ गएर सेप्टेम्बरमा त्यहाँ गएर चिनमा त्यहाँ चाहिँ राष्ट्रपति लेभलको भेटमा चाहिँ जीएसआईलाई सपोर्ट गर्दाखेरि त्योभन्दा अगाडि यहाँ जीएसआईको बारेमा के एउटा पनि बहस भएको थियो? सरकारले एउटा आयोजना गरेको थियो, एउटा अन्तर्क्रिया, एउटा छलफल भएको थिएन।
सामान्य छलफल पनि थिएन
अनि त्यति धेरै त्यसको विरोधमा यो चाहिँ के भने धेरैले के भनेको थियो भने जीएसआई भनेको चिनको एउटा सुरक्षा संयन्त्र, सुरक्षा मेकानिजम भन्थे।
सुरक्षा सम्म।
It is not mechanism. चिनको विश्व शान्तिको सन्दर्भमा उनीहरूको एउटा विश्व शान्ति सम्बन्धी उनीहरूका विचारहरूको पुञ्ज हो त्यो। त्यो कुनै संयन्त्र होइन, not security mechanism.
अहिले आएर केपी ओली चाहिँ नि के भन्दैछन् भने आफ्नो सत्ता गयो हैन, उनको आफ्नै निजी निवास पनि गयो, सारा चिज गयो। उनले जेएनजीलाई के भने, यो सुशीला कार्कीको सरकारलाई के भने, विदेशीहरूलाई के भने, सबै पब्लिक नोटिसमा छ, यो सबै कुरा छ हैन, उनले प्रष्टैसँग भनेका छन्। त अहिले के भनिँदैछ भने अब संसद विघटन भयो, केपी ओलीको सरकार गयो, सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, यसलाई 6 महिनाभित्र चुनाव गराउनु पर्ने संवैधानिक दायित्व हो नि त त्यो त। संसद विघटन भएको 6 महिनाभित्र निर्वाचन हुनुपर्नेछ भनेर त संविधानमा लेखिएको छ। त उहाँ के भन्नुहुन्छ भने अह चुनाव हुँदैन, चुनाव गराउन सक्दैन यो सरकारले, संसदको पुनर्स्थापन। तपाईँलाई यो बातमा कति दम लाग्छ?
अनि दम होइन कि जस्तो दम त दमै छैन। यो कुरा के हो भने उनले, मैले अघि जुन मैले भने उनी त्यस्ता सल्लाहहरूको बिचमा देशको परिस्थितिको गलत आकलन र धेरै कुराहरूको गलत भाष्य गरेर त्यसमा उनी फँसेका छन्। र अहिले उनले चाहिँ यो विद्रोहमा मेरो हाम्रो पनि भूमिका हामी पनि जोडिएका छौँ, हाम्रो पनि नैतिक जिम्मेवारी छ भन्दाखेरि म अपराधी भएर शेख हसिना वाजेद जस्तै बनाउँछन् कि भन्ने डरले थुरथुर भएर उनले यसमा हामी जोडिएका छौँ, हाम्रो पनि नैतिक जिम्मेदारी छ भनेर नसकेका, किनभने त्यसो भन्ने बित्तिकै चाहिँ भने त्यस्तै ठुलो कारवाहीमा परिहाल्छु भन्ने उनलाई परेको छ डर।
डर।
त एउटा कुरा के भने जेसुकै भए पनि उनका ती नवयुवाहरू मर्ने काममा उनको डाइरेक्ट होइन व्यवहारिक हिसाबले उनको प्रत्यक्ष भूमिका थिएन अरे, छैन अरे। तर पनि उनले जुन ढङ्गले देशमा पोलिटिक्स गर्दै आए प्रधानमन्त्री बनेदेखि, त्यसले गर्दा केही केही कुराहरूलाई छोडेर अरू सबैले कुरा देशमा गरिबी, महँगी, बेरोजगारी बढाउने, निराशा बढाउने होइन, अब यहाँ चाहिँ एउटा हटी राजनीतिलाई अगाडि लैजाने यो कुरालाई बढाउने र मान्छेहरू चाहिँ निराश भएर चाहिँ विद्रोही बन्ने एउटा स्थिति त उनका नीतिहरूले ल्यायो नि त। त्यस कारण यसरी म जोडिएको छु, त्यस कारण नैतिकता मैले नैतिक रूपले जोडिएको छु भन्नुको माने हाम्रा पोलिसीले पनि समाजमा एउटा विद्रोह बन्ने वातावरण ल्यायो। यस अर्थमा नैतिक भन्नु यो भन्न तयार छैन, मैले भन्नु यो भन्न तयार छैनन्
उनी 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 बाहिर ठुलो स्वरले बोलिरहेको भनेको मतलब भित्र डरले काँपिरहेका छन्, बाहिर चाहिँ ठुलो स्वरले बोलिरहेका छन्।
हो त्यो। अनि उनले के बुझिरहेको छ भने नैतिक रूपले जिम्मेदार छ भन्ने बित्तिकै तुरन्त जेलको खोरमा पसिहाल्नुपर्छ भन्ने उनले ठानेका छन् त। जस्तो एउटा नैतिक रूपले जिम्मेदार यसरी भए भने मैले सिधै काम नगरे पनि मेरो कामको डाइरेक्ट इन्डाइरेक्टली प्रभावले कुनै काम भयो भने म नैतिक रूपले जिम्मेदार हुन्छु होइन।
उनी नैतिक रूपमा जिम्मेवारी प्रकट गर्ने बित्तिकै जेल पनि पर्छ।
होइन होइन, त्यो मलाई त्यस्तो लाग्दैन, होइन मलाई त्यस्तो लाग्दैन। यद्यपि अब भने जाँचबुझ गर्दा प्र्याक्टिकल्ली उनको निर्णय, उनको काम, उनका नीति, उनका निर्देशनको भूमिका छ भने होइन आउनेमाथि कारवाही हुने कुरा पनि होला, त्यो त आयोगले जाँचबुझ गर्ला।
तर के भने मलाई त सबकै मान्छेले भन्छ कि हो ठिक छ, उनी 100% व्यवहारिक रूपले यो हत्याकाण्डमा त्योहरूको उसमा परेको छैनन् भने पनि, 100% जोडेका छैनन् भने पनि त नैतिक रूपले त जिम्मेदार हुन् नि त। किनभने उनकै मिसरुलले गर्दा, उनकै गलत कामले गर्दा यो विद्रोह एउटा असन्तुष्टि आयो, त्यो आक्रोशमा बदल्यो होइन। यसलाई उनी मान्न किन चाहँदैन भने त्यसो गर्दा मैले विगतमा गल्ती गरेको थिएँ भनेर मेरो चिज भनौँ स्फटिक शरीर भनौँ इमेजमा होइन, मूर्तिमा कालो पोतिने भयो भन्ने कुराले गर्दा उनी नैतिक जिम्मेदारी पनि लिन तयार छैनन् कि उनको स्थिति त्यो हो। त्यस कारण
मोबाइल
यस्तो स्थिति उनको हो। त्यस कारणले गर्दा के उनले त्यो भने स्वीकार गर्न नसकेका हुन्,
मतलब उनलाई के डर भयो भने मैले यो नैतिक कुरा रूपमा जिम्मेवारी भएर स्वीकार गर्ने बित्तिकै सबै मलाई मिलेर कराप्पा समात्छन् भन्ने उनलाई डर भयो।
त्यो डर भयो।
उनी त्यो सुशीला कार्कीको सरकारमाथि जुन प्रहार गर्छन् नि, यो संविधानले चिन्दैन, यो सरकारले चुनाव गराउन सक्दैन जुन भन्छन् नि, यसमा वास्तविकताको अंश कति छ?
अनि यो के त्यो डरबाट उठ्यो। वास्तवमा उनले आफूलाई चाहिँ एकदम सर्वज्ञता, सबैभन्दा स्फटिक, एकदम स्पष्टिक, शुद्ध होइन, कुनै गल्ती नगरेको चरित्र लिएका छन् र वास्तवमा त्यो झुटो हो र उनका कारणले गर्दा उनका नीति व्यवहार आचरण आदि इत्यादि तमाम अहिले व्याख्या नगर्नु, ती सबै कारणले गर्दा देशमा गरिबी, महँगी, बेरोजगारी बढ्ने, मान्छेको विरोध बढ्ने, असन्तुष्टि बढ्ने, आक्रोश हुने यो वातावरण बनेको हो होइन।
शुद्ध
अनि यो वातावरण चाहिँ उनका नीतिले बन्यो र त्यो नीति त्यस्तो वातावरणमा विद्रोह भयो। यसरी त गाँसियो नि त। अब विद्रोह भएपछि त्यसलाई दमन गर्न उनले व्यवहारिक रूपले प्र्याक्टिकल्ली उनले गरेका छन् छैनन् यो त खोजीको विषय हो।
मतलब चाहिँ यो विद्रोहको वातावरण निर्माण गर्नको लागि उनको नीतिले काम गर्यो।
गर्यो नि त। उनले जुन जस्ता किसिमका यत्रो बडो समस्या भएर प्रधानमन्त्री भएर गएपछि देशको अर्थतन्त्र कसरी सञ्चालन गर्ने, कसरी बाहिर जाने कम्पनी त्यहाँ व्यवसाय र रोजगारी पैदा गर्ने, कसरी चाहिँ हामीलाई आत्मनिर्भर अर्थतन्त्रलाई अघि बढाउने कोसिस गर्ने, यी तमाम कामहरू हाम्रो साधन स्रोतलाई कसरी सदुपयोग गरेर यहाँको सबै कुरालाई बिस्तारै हल गर्दै जाने भन्नेपट्टि नगरेर उनले
भनेपछि त त्यो अस्तिको सर्वनाश, अस्तिको त्यो विध्वंसमा ठुलो हिस्सा अथवा नकारात्मक हिसाबले भूमिका त केपी ओलीको भयो।
अनि नीतिगत ढङ्गले उनको मिसरुल, उनका गलत नीतिहरू चाहिँ त्यो विद्रोहसँग जोडिएका छन्। त्यस हदसम्म त उनी नैतिक रूपले जिम्मेदार भयो नि त, त्यस हदसम्म। अब व्यवहारिक रूपमा उनले नि
अहिले उनी चुनावको विपक्षमा किन बोलिरहेका छन्?
अब यो त्यो श्रृङ्खलाका छ, त्यस कारण त्यस्तो भएकोले उनी त्यो विद्रोहप्रति 100% विरोधमा छन् र त्यो मेरा नीति यो विद्रोह उठ्नुमा ल ठिक छ, उनकै भाषालाई म एक अर्थमा चाहिँ त्यो उठ्न यहाँको कुशासन यो गठबन्धन सरकारको अघिल्ला सरकारदेखि अहिले सरकारको विस्थापित सरकारको पनि भूमिकाले त्यो उठ्यो एउटा पक्ष हो। अर्को पक्ष के भने त्यस्तो स्थितिमा आफ्नो दुनो सजाउनको लागि टिओबी शक्ति पनि त क्रियाशील रहेछ। टिओबी शक्ति त अहिले आयो नि त, त्यहाँ टिओबी शक्ति पनि रह, तर त्यो टिओबीको पक्षमा ती युवाहरूलाई, ती निर्दोष युवाहरूले टिओबीको भनौँ सहयोगलाई लिएर यो विद्रोह गर्न किन पर्यो भन्दा त केपी ओलीले विद्रोहको स्थिति बनाइदिए, त्यसै कारण नै हो।
उनले आयो
त्यस कारण उनीहरूलाई जसले टिओबी शक्ति, मैले मोस्टली चाहिँ टिओबी शक्ति रहेछ भनौँ न त्यसको पछाडि
यो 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 अहिले चाहिँ केपी ओली चुनावको विरोध किन गरिरहेका?
होइन। त्यस्तो भएकोले उनले नैतिक जिम्मेदारी लिएन, नैतिक जिम्मेदारी नलिएपछि सबै गलत हो भन्ने ठाउँमा पुगे, सलग सबै गलत हो भनेपछि यो भएको परिवर्तन, जबकि यो परिवर्तनमा पनि उनीहरूको सहमति छ। जस्तो राष्ट्रपतिले नै भनेका छन् दलीय सहमति र पूर्व प्रधानमन्त्रीको सहमति सिफारिसमा यो सरकार पनि सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री नियुक्त भएको राष्ट्रपतिले भनेका छन् र अरूले पनि भन्छन्। त्यसमा भने जस्तो एमाले अथवा माओवादी केन्द्र अथवा यसका मान्छेहरूले पनि केपी ओलीको पनि हाम्रो पनि सहमतिले भएको भन्छन् उनीहरू, तर यसमा यो होइन भन्छन् अहिले आएर उनीहरूले होइन भन्छन्।
उनी चाहिँ होइन भन्छन् फेरि।
अनि अब वास्तवमा राष्ट्रपतिले पनि भने नि दलीय सहमति र प्रधानमन्त्री भनेको त्यसो भए कामचलाउ प्रधानमन्त्री केपी ओली नै थिए,
भनेपछि भनेको ढाँटछलमा चाहिँ उस्ताद छन् केपी।
अनि ढाँटछाँटलाई गरे भनौँ न, त्यो अरूहरूले भनिरहेका छन्। त्यसो गरेर वास्तवमा सबै दोष गरेर उनलाई जेलमै झुन्डिहाल्ने त होइन नि, आयोग छ, उसले जाँचबुझ गर्छ, कति व्यवहारिक रूपमा उनी
त्यो आयोगलाई त उनले अस्वीकार गर्छु भनिसके।
त्यो ती सबै त्यही डरले होइन, त्यही डरले कि अब किनभने अब उनले विगत कालमा आयोगको अध्यक्ष बन्नुभन्दा अगाडि त्यहाँ बस्ने मान्छेदेखि उनका भ्यू के थियो त्यसलाई उनले चाहिँ एकदम हाइपर गरेर अनि त्यसैको आधारमा मान्दिनँ भन्नु त्यो बेकार छ। ठिक छ, उनले तथ्य र सत्यको आधारमा जानु पर्यो नि त। उनले पनि खोज्दा तथ्य बेगर त उनलाई Practically prime minister was responsible in this action भनेर त भन्नु पऱ्यो नि, सक्नु पऱ्यो नि त।
एउटा दृश्य के देखिएको छ भने एउटा कम्युनिस्ट घटकको केपी ओलीले नेतृत्व गरिराख्नु भएको छ नेकपा एमालेको, अर्को कम्युनिस्ट घटकको अघि यहाँले सुरुमै पनि भन्दै हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्डजीले 10वटा चाहिँ विभिन्न घटकहरू मिलाएर कम्पेरिजन गर्ने हो, दुईटाको तुलना गर्ने हो भने तपाईँ केपी ओलीको एमालेलाई ठिक छ भन्नुहुन्छ कि प्रचण्डजीको नेपाली कम्युनिस्ट पार्टीलाई?
अनि यो ठाउँ यो प्रवेश यो क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि यो ओलीकै पक्षमा जाने भने ओलीहरू यसकारण अहिलेको जुन सतहको जुन राजनीति छ नि यो भयो, त्यसपछि सरकार बन्यो, ठिक छ, सरकार पनि जबरजस्ती संविधानको झोलामा कुचरिएको छ, त्यो सहज ढङ्गले त्यसलाई संवैधानिक भन्न अप्ठ्यारो छ होइन, त्यसरी आयो, उनीहरूकै समर्थनले यो सरकार बन्यो होइन, केपी ओलीकै राष्ट्रपतिकै भनाइलाई बुझ्दाखेरि यसरी बन्यो होइन। अनि त्यसपछि यसले चुनावको कुरा गर्यो होइन। अब यस्ता कुराहरूलाई उनले पहिले के भने यस आफूलाई एकदम स्फटिक देखाउने, एकदम विशुद्ध, एकदम कहिले गल्ती नगर्ने व्यक्तित्वको रूपमा प्रचारित गर्ने उनको इच्छा भएकोले यसमा म इन्डाइरेक्टली पनि मेरो नीतिको कुनै भूमिका छैन भन्ने ठाउँमा आएँ, कुनै आत्मालोचना नगर्ने, आफू स्फटिक देखिनको लागि। त्यसो भएको हुनाले परिवर्तन जुन गरे यो चाहिँ मेरो गलत नीतिको कारणले उठेको असन्तुष्टि बढ्दै गएर विद्रोह भएको, त्यसमा बाह्य शक्तिले पनि भूमिका खेले भन्नु हामी पनि भनिरहेका छौँ नि, त्यो त आफ्नो ठाउँमा छ होइन। तर त्यो उनीहरू भन्दैन, किन खालि सम्पूर्ण कुरो बाह्य मात्रै भन्छन्, जो उनको नीतिबाट होइन भन्छन् यो। अनि चुनाव सुनाव सबै नमान्नु चाहिँ मान्नुको माने उनले नैतिक रूपमा आफू यी गल्ती कमजोरीहरू भएको कुरालाई उनले नैतिक रूपले परोक्ष रूपले स्वीकार गरेको ठहर छ, जुन उनको मनस्थितिले चाहिरहेको छैन र यिनले वान टु वान सतहको पोलिटिक्समा जे जे पोजिटिभ पनि छन् ती सारा कुरालाई उनले नकार्नुको कारण यो हो कि उनले त्यसमा विदेशी मात्रै देख्छन्, आफ्नो दोष देख्दैनन्। दोष देख्ने बित्तिकै पुरै जेलमै परिहालिन्छ कि क्यापिटल पनिसमेन्ट जस्तो नभए पनि त्यस्तै ठुलो हुन्छ कि भन्ने डरले थुरथुर भए, त्यही कारण उनी त्यो चुनाव पनि होइन, अनि संसद पुनर्स्थापना गर्न, आखिर त्यो संसद पुनर्स्थापना गरेर के गर्ने हो? त्यही संसदले काम सही ढङ्गले काम नगरेर वास्तवमा राजनीतिक समस्याहरू देखे, अनि त्यो संस्था जस्ताको तस्तै ल्याएर त्यसले के हल गर्छ? कि त अब हामी सबै मिलेर हामी संसदले यस्तो यस्तो संशोधन गर्छौँ, अब त्यहाँ राज संस्थाको बारेमा कुरो उठेको छ, त्यहाँ संहिताको बारेमा कुरो उठेको छ, त्यहाँ धर्मको बारेमा कुरो उठेको छ, त्यहाँ अर्थतन्त्रको बारेमा तमाम मानव अधिकार, जनताको स्वास्थ्य शिक्षाका तमाम कुरा उठेका छन्। ती कुराहरूमा चाहिँ हामी यी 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 कुराहरूले गल्ती भएछन्, यी कुरालाई हामी सच्याउँछौँ, त्यो सच्याउनको लागि बरु त्यो संसदलाई नै ल्याउँ भन्नु एउटा तर्क आउन सक्थ्यो। अब त्यो कुरा केही पनि छैन। अब भयो भने संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्री हुन, प्रधानमन्त्री त खुस्किसक्यो साथी, अब त हुने त कुरा पनि भएन, त्यो कुनै वचनबद्धतै होइन होइन। अब त्यसो गरेर without any aim, without any objective त्यो संसद ल्याउनु त झगडाको बिउ हो होइन। यो ठाउँमा पुगे, त्यहाँ सतहको पोलिटिक्समा केपी is quite रङ। एक दोस्रो कुरो के भने यसमा यो सतहको पोलिटिक्समा प्रचण्डको नेतृत्वको अथवा पुष्पकमल दाहाल नेतृत्वको त्यसले यसमा केही हामीलाई कम पर्छ भनेर होस् या जेसुकै होस्, यसमा पोलिटिकल पार्टीका कमी कमजोरीको पनि जिम्मेवारी छ, त्यसलाई हामीले देख्नुपर्छ, त्यसलाई हामीले सच्याउनुपर्छ अनि हामी एकजुट भएर आउनुपर्छ भन्ने ढङ्गले आउँदा र उनले अब हिजै पनि प्रधानमन्त्रीले 115 दलको बैठक बोलाउनु म पनि गएको थिएँ, त्यहाँ चाहिँ अब प्रधानमन्त्रीले गर्नुभयो। अब त्यहाँ चाहिँ उनीहरूले भने यसबाट चाहिँ हामीले यो विद्रोहबाट शिक्षा लिएर हाम्रा कमी कमजोरीलाई सच्याउँदै अगाडि जानुपर्छ भन्ने नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट भनाइ थियो होइन। अब यो तर यतिसम्म उनीहरू सतही पोलिटिक्समा केपी ओली भन्दा उनीहरू बढी अब्जेक्टिभ छन्, भने वस्तुनिष्ठ छन् होइन।
ए अलिक वस्तुनिष्ठ छ
तर केमा उनीहरू पनि छैनन् भने यो सतहको राजनीति एउटा, दोस्रो कुरा यो 75 वर्षको समीक्षा, जुनसुकै कम्युनिस्ट पार्टी, चाहे त्यो प्रचण्डको होस्, चाहे त्यो केपी ओलीको होस्, चाहे हामी जस्ताहरूको होस्, हामी सबैले 75 वर्षको समीक्षा गरेर विगत कालदेखि के के राम्रो भए, के के नराम्रो भए र अहिले हामी कहाँ आइपुगेका छौँ र अहिलेको हाम्रो कार्यदिशा के हो भन्ने कुरा हामीले, मैले पनि टुङ्ग्याउनुपर्छ, ओलीले पनि टुङ्ग्याउनुपर्छ, प्रचण्डहरूले पनि टुङ्ग्याउनुपर्छ।
तपाईँहरूको हो।
प्रचण्डहरू दोस्रो पत्रमा उनीहरू पनि उत्रेका छैनन्। त्यसकारण उनीहरूले अहिलेको सतही पोलिटिक्समा होइन, जसका पछाडि धेरै कारणहरू छन् होइन, सतही पोलिटिक्समा उनीहरू मोर अब्जेक्टिभ भए पनि, वस्तुनिष्ठ भए पनि उनीहरूले वास्तवमा सिङ्गो कम्युनिस्ट आन्दोलनको समीक्षा नगरिकन अहिले हामी कहाँ छौँ, अहिले कम्युनिस्टहरूको के कार्यदिशा हुनुपर्छ भन्ने टुङ्गो लाग्दैन। मैले छोटोमा भनेको भने अहिले हामीहरू यो मिसरुलले गर्दा खास गरी 46 सालपछि जुन ढङ्गले दल चाहिँ सत्तामा पुगेर राजालाई चाहिँ संवैधानिक अधिकारविहीन बनाएर उनीहरूले जुन ढङ्गले आफ्नो शासन गर्दै गए, उनीहरूले कथित डेमोक्रेसीको निम्ति अनि आफ्नो सत्तामा पुग्ने र टिकिरहने स्वार्थको निम्ति अनि आफ्नो क्षुद्र स्वार्थको निम्ति यिनीहरूले विदेशीहरूको सहयोग लिएर विदेशीहरूबाट अपेक्षा गर्दै यिनीहरूले देशको स्वतन्त्रता सार्वभौमिक सत्तामा आँच पुर्याउने एकपछि अर्को कामहरू गर्दै गए। मैले छोटो मात्रै भने शान्ति क्षेत्रको प्रस्ताव, एकीकृत महाकाली सन्धिको कुरा, खुला खुला आइएनजिओहरूलाई बोलाउने कुरा, बिना नियन्त्रण अब खुकुलो नागरिकताको कुरा, त्यसपछि अझै अगाडि बढ्दै जाने क्रममा एमसिसी पास गर्ने कुरा, त्यसपछि हाम्रो खोला नाला खानेपानीहरू त्यत्तिकै विदेशीहरू गर्ने, यो राष्ट्रिय परिचय पत्र गर्ने, इन्भोइस नम्बर, यी सारा कुराहरू यसले गर्दा भनौँ न हामी दलहरूले देशलाई अहिले यति धेरै राष्ट्रिय रूपमा राज्यलाई यति कमजोर बनाए कि देश चाहिँ अहिले युक्रेन बन्ने हो कि भुटान बन्ने हो, भुटान जस्तो युक्रेन बन्ने हो कि होइन, युक्रेन बनाउने एटलान्टिक पारीको शक्ति जसको प्रतिनिधित्व टिओबीले गर्छन्।
यो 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 यो
टिओबी अहिले पानी खुवाउनेदेखि लिएर मन्त्रीमण्डल बनाउने, कसलाई ल्याउने कसलाई नल्याउने ठाउँमा उनीहरूको बोली भइरहेको छ। उनीहरू अहिलेको यो सरकार पनि हाम्रो इच्छा अनुसार भएन, त्यस कारण यो सुशीलाको सरकारलाई पनि हटाएर अर्को ल्याउँछौँ भनिरहेका छन्। भनेपछि अहिले उनीहरूको ठाउँमा पुग्यो भने यो टिओबी पछि को छ भन्दा हप्तै पछि 15 दिनै पछि आउने यहाँ एउटा विदेशी मुलुकको सैनिक जहाजसँग जोडिएको छ। कुरा बुझ्नुहोस् है तपाईँ। त्यही कारण यिनीहरूको पछाडि खतरनाक शक्ति आइरहेको छ। त यो खतरनाक शक्ति र हामीलाई पहिलेदेखि नै फिजी बनाउने, भुटान बनाउने, सिक्किम बनाउने शक्ति त क्रियाशील छ नै। अब अर्को शक्ति पनि अहिले फेरि हामीलाई चाहिँ युक्रेन जस्तो बनाउने ठाउँमा आइपुगेको शक्ति छ र यस्तो शक्तिहरूलाई यी दलहरूले जोगाउन सक्दैन। काङ्ग्रेस, एमाले, माओवादीको सरकार, किन उनीहरू सबै यो स्थिति सिर्जना गर्नमा यी सबैको धेरथोर भूमिका छ। उनीहरूले यो स्थिति बदल्न सक्दैन र यो स्थितिलाई बदल्नको लागि पाँचै खालका देशभक्तहरू, जहाँ राष्ट्रवादी राष्ट्र प्रमुख, राष्ट्रवादी देशभक्तहरू पनि जसको प्रमुख मान्छे राजा हुन् र ती सहितको त्यहाँ राजादेखि रङ्कसम्मका राष्ट्रवादी देशभक्तहरू र अरू देशभक्तहरू मिलेर मात्रै देशलाई चाहिँ यो अधोगमनबाट, यो बाह्य शक्तिहरूको खेल मैदानबाट युद्ध मैदानमा हुने कुरामा रोक्न सक्छन्, त्यो बाहेक अर्को सक्दैन।
ए
अहिलेको सबै मार्क्सवादीहरूले अहिले गर्नुपर्ने काम, दायित्व हो र हाम्रो कार्यदिशा भनेको सबै देशभक्त शक्तिलाई साझा कार्यक्रममा गोलबन्द भएर सबैले मिलेर यो व्यथितिलाई अन्त गर्ने, सबैले मिलेर यो देशलाई चलाउने, यो अहिलेको कार्यदिशा हो। यो ठाउँमा त्यो उषा कमल पनि पुगेका छैनन्।
भनेपछि मार्क्सवादीहरूले नै अब चाहिँ नि एउटा राष्ट्रवादी शक्ति, त्यसको धरोहर भनेको राजा, उसलाई फिर्ता ल्याउनु पर्यो भन्ने तपाईँको
भन्नुको माने मैले भन्न खोजेको भने यी पाँच पोलिटिकल ट्रेन्डमा देशभक्तहरू बाँडिएका छन्। एउटा कम्युनिस्ट अथवा मार्क्सवादी, अर्को समाजवादी, अर्को प्रजातन्त्रवादी, अर्को राष्ट्रवादी भनेको राजा देउता धर्म कर्म मानेर पोलिटिक्स गर्नेलाई सामान्यतया राष्ट्रवादी पोलिटिक्स भनिन्छ होइन, त्यो पनि एउटा वाद हो। अनि त्यो राष्ट्रवादी पोलिटिक्स पनि त्यसभित्र पनि देशभक्त छन्, को को छन् को को छैन मलाई थाहा छैन होइन, देशभक्त छ। र अर्को राजनीतिमै नगरेका बन्द व्यवस्थामा लाग्ने मान्छेले पनि अब देश यसरी भद्रगोल भएर विदेशीको प्लेग्राउन्ड भएर गरिबी महँगी बेरोजगारीको चपेटामा परेर देश आन्तरिक रूपले अधोगमन र बाह्य रूपमा विदेशीको खेल मैदान युद्ध मैदान बन्ने आएको देखेर अब देश जोगाउन हामी पनि उत्रिनु पर्यो भनेर आउने जुन बुद्धिजीवी व्यवसायी छन् त्यस्ता स्वतन्त्र यी पाँचै खालका देशभक्तहरू आउनुपर्छ। त्यो पाँचै खालका देशभक्तमध्ये राष्ट्रवादी देशभक्त पनि पर्छन्। त्यो राष्ट्रवादी देशभक्तको नेता भनेको राजा हुन् होइन। अब त्यो राजाले 63 साल वैशाख 10 गते जुन त्रिपक्षीय सम्झौता भयो कि राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत जनता हो भन्ने, त्यसलाई डेमोक्रेटिक राजनीतिक भाषामा भन्ने हो भने त्यो भनेको उच्च प्रजातन्त्र होइन, उच्च प्रजातन्त्र त्यो जनता नै राजकीय सत्ताको स्रोत पनि हो, सार्वजनिक सत्ताको स्रोत भन्ने मान्यता भएको प्रजातन्त्र भनेको उच्च प्रजातन्त्र हो।
यो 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 यो
यस्तो गर्ने सबै मिलेर, यस्तो गर्ने सबै मिलेर यदि if he is ready to cooperate with the political party
यो यो तपाईँले भनेका यी पाँचैवटा
मिल्नुपर्छ।
शक्तिहरू मिल्नुपर्छ, अन्यथा चाहिँ नि शक्ति राष्ट्रहरू नेपालमा प्रवेश गर्छन् र यो प्ले ग्राउन्ड बनाउँछन्। तपाईँले एउटा पिक्चर कोर्दै हुनुहुन्छ होइन,
हो, हैकमवादी र साम्राज्यवादीले प्लेग्राउन्ड बनाउँछन्।
र हामी
एउटाले फिजीकरण, भुटानीकरण, सिक्किमकरणको बाटो उसले छोडेकै छैन होइन, अर्कोले नेपाललाई युक्रेन बनाउने बाटो अहिले तेज गतिले अगाडि बढाइरहेको छ।
बढाइरहेको छ
त्यही कारण यसमा यी दलहरू फेरि यी दलहरू उनीहरूको मुठीमा छन् अनि उनीहरूलाई नमान्दा अहिले ठोकेको।
यसमा।
अहिले भनौँ न निर्दोष भन्ने नवयुवाहरूलाई, जेनजी भनिन्छ, निर्दोष युवालाई सारेर कसले ठोको भन्दा टिओबीले, टिओबी प्रेरित मान्छेहरूले, उनीहरू त्योबाट शक्ति पाउने मान्छेले ठोके।
यसमा चाहिँ ठुला पार्टीहरू एमाले, अहिले बनेको नेपाली कम्युनिस्ट पार्टी, अरू पार्टीहरू जोडिएका छन् कि यी पृथक हुन्?
यी ठुलो संसदवादी पार्टी यो जस्तो यी सबै कसरी जोडिएका छन्? तपाईँले मैले शान्ति क्षेत्रको प्रस्तावबाट सुरु भयो, मैले व्याख्या गर्नु पर्ने, नेपालमा कसैले पनि हस्तक्षेप नगर्ने, नेपालले पनि कसैलाई हस्तक्षेप गर्दैन भन्ने कमिटमेन्ट भएको त्यो गर्नुपर्ने, त्यसमा हामी दलहरूले नै खारेज गऱ्यौँ। अनि त्यसपछि त अब नेपाललाई विरोधीले दुरुपयोग गर्ने बाटो खुला भयो होइन, एउटा यो भयो। त्यसपछि पश्चिमको कालापानी दिने गरी एकीकृत महाकाली सन्धि गर्यो। आइएनजिओ र ल्याउँ जो अहिलेको बारबारा फाउन्डेसनदेखि लिएर अहिले जुन यहाँ आएका अहिले धेरै मान्छेहरू चाहिँ त्यस्ता मान्छेहरूबाट तलब खाने भत्ता खानेहरू अहिले पुगेको छ।
एक हिसाबले भन्ने हो भने चाहिँ
त्यही कारण यो यस्तो स्थिति सिर्जना गर्न यो भित्रको व्यथितिमा पनि दलहरू यिनै संसदवादी दलको भूमिका छ भने बाह्य शक्तिलाई यति धेरै चलखेल गर्ने, यिनीहरूले बाटो खुला गर्दै खुला गर्दै शान्ति क्षेत्रलाई सिध्याउनेदेखि महाकाली सन्धि गर्नेदेखि खुकुलो नागरिकता लिनेदेखि अब यो चाहिँ आइएनजिओहरूलाई जथाभावी गर्न बोलाउनेदेखि अब एमसिसी पास गर्नेदेखि अब यो राष्ट्रिय परिचय पत्र, अब यो इन्भोइस नम्बर, त्यसपछि खोला नाला खानेपानी विषयलाई चढाउनेदेखि यस्ता कामहरू जुन गरियो दलहरू।
आज तपाईँले जुन रियलाइज भएको होइन, आज तपाईँलाई जुन रियलाइज भएको छ नि, यो राष्ट्रवादी शक्तिको चाहिँ नेता भनेको राजा हो, उनलाई चाहिँ निष्कासन गरेर अथवा चाहिँ नि सत्ताबाट बहिर्गमित गरेर गल्ती गरिएछ भन्ने, त्यसो हिजो गल्ती गरेको कुरामा तपाईँले पनि क्षमा माग्नु पर्यो।
अनि अवश्य जस्तो एउटा कुरा के भने हाम्रो मन तपाईँलाई के भन्छु भने सुरुदेखि नै हाम्रो मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतासँग राज संस्थाको सम्बन्ध अभिन्न छ। त्यसको कारण के हो भने म बुद्धिजीवीलाई भन्छु के भने दक्षिणको छिमेकीमा 155वटा राज्य रजौटा थिए ऊ 47मा इन्डिपेन्डेन्स पाउँदा, हामी त्यो 155 भित्र पर्दैनौँ। त भारतीयहरूले नेपाललाई पनि 155 नेपाल, 155 सिक्किम, भुटान, सायद त्यो 155मा कश्मीर पनि पर्थ्यो पर्दैन थियो। त यिनीहरूले हामीलाई जोडेर के भन्यो भनेदेखि जसरी त्यसबेला 47 पछि भारतले सिक्किमबाट राजालाई हटाएर अनि सिक्किमलाई भारतको गणतन्त्रमा मिलायो, हैदराबाद र निजामलाई हटाएपछि मात्रै मिलायो, 75 सालमा सन् 75मा छोग्याललाई हटाएपछि उसलाई पनि आफ्नो प्रान्तमा मिलायो। त्यसरी नै त्यस बेलैदेखि 7 सालमा जब राणाशाही विरोधी आन्दोलन गर्दा तत्कालीन राजा त्रिभुवन वीरविक्रम शाहदेव र युवराज महेन्द्र भारतमा जाँदा उनीहरूलाई कम जोड दिएको होइन कि तपाईँले गद्दी छोडिदिनुहोस्, तर नमानिकन मभन्दा विधानसभाको चुनाव गरेपछि गद्दी छोड्ने सहमति भएको 2007 सालको फागुन 7 गते गौचर हवाई अड्डाबाट राजा त्रिभुवनले जुन देशवासीको नाउँमा वक्तव्य दिनुभयो कि विधानसभाको चुनाव गरी गणतान्त्रिक समय शासन व्यवस्था ल्याउने भनेर जुन यो त विदेशीहरूको ड्राफ्ट पढ्न बाध्य हुनुभयो।
विधानसभाको चुनाव
त्यही कारण यस्तो नीति आइरहेको हुनाले वास्तवमा भने भारतीयहरूले के सोच्ने, हामी 155 + 1 हो, 55 नेपाल बनायो गलत हो, हामी वेद पुराणदेखि नै हामी 155 भित्र होइन, हामी अलगै छौँ, हामी कहिले पनि भारतीय भनौँ त्यहाँको गुप्त साम्राज्य, मौर्य साम्राज्य, त्यहाँको मुस्लिम साम्राज्य, त्यहाँको ब्रिटिस साम्राज्यको अन्तर्गत कहिल्यै हामी छैनौँ, हामी जहिले पनि इन्डिपेन्डेन्ट कन्ट्री हौँ। त्यही कारण we are not within 155 होइन।
यसमा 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 के नेपाल होइन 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 यसमा नेपालका कम्युनिस्टहरू चाहिँ प्रयोग भए
अनि यस्तो उनीहरूले लिए, मैले यति भन्छु, त्यो 155 ठान्नु उनीहरूको गलत कुरा थियो। उनीहरूले नेपालबाट राजा हटाएर नेपाललाई सिक्किम बनाउने उनीहरूको पोलिटिक्स रह्यो, त्यो अद्यावधि जारी छ होइन।
होइन, त्यो त उसको होइन, त्यो उसको पोलिसी भयो त्यो, तर यहाँभित्र प्रयोग भएका पात्रहरू त
त्यस कारण उसको हाम्रो के उसको अनि सुन्नुहोस् न, त्यस कारण सुन्नुहोस् न, मैले भने त्यस्तो किन भयो, त्यस्तो भएपछि यहाँ राजा हटाउने बित्तिकै उनीहरूले यसलाई फिजी, सिक्किम, भुटान बनाउने उनीहरूको बाटो खुल्दो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। त्यस कारण नेपालको राज संस्थाको चाहिँ नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतासँग यस प्रकारको एउटा अभिन्न सम्बन्ध थियो, राज संस्था रहन्छ।
होइन होइन यो त
अहिले पनि त्यो अवस्था सिद्धिएको छैन।
होइन, यो त उसको पोलिसी रहेछ, मैले बुझेँ। तर यहाँभित्र चाहिँ गणतन्त्र ल्याउनुपर्छ, साम्यवादमा जानुपर्छ भनेर त नेपालको कम्युनिस्टहरूले हो नि त। यसमा नै नेपालका कम्युनिस्टहरू चाहिँ नि जानी नजानिकन प्रयोगमा भएछन्
अनि जानी नजानी यिनीहरू विदेशमुखी भएका, जस्तो भनौँ न, नेपालको कम्युनिस्ट पार्टी पनि भारतमा बनेको, कलकत्तामा बनेको हाम्रो अग्रजहरूले, अब काङ्ग्रेस पार्टी त उनीहरू बनेको। अब काङ्ग्रेस पार्टीभन्दा कम्युनिस्ट पार्टी कम प्रभावमा पर्यो, तर प्रभावमा त पर्यो होइन, काङ्ग्रेस पनि पर्यो।
पर्यो।
त्यही कारण हामीले के भने भारतमा त्यहाँका कम्युनिस्ट, त्यहाँका सोसलिस्ट, त्यहाँका डेमोक्रेट्सहरूले चाहिँ त्यहाँबाट ती राजा रजौटालाई हटाउनु उनीहरूको डेमोक्रेटिक काम हो। तर नेपालबाट राजा हटाउनुको माने के हो भने नेपाललाई रिपब्लिक अफ इन्डियाको एउटा अङ्ग बनाउनु हुन्थ्यो। त्यही कारण देशमा जबसम्म सम्पूर्ण देशवासीहरू देशभक्त बनेर नेपालको स्वतन्त्रता सार्वभौम सत्तामा कुनै सिद्धान्त बोक्ने पनि नअल्मलिने एउटा स्थिति नबनिन्जेल नेपालमा देशको स्वतन्त्रता सार्वभौम सत्ता अखण्ड जोगाउन राज संस्थाको पनि आवश्यक पर्दो रहेछ। यो सुरुदेखिकै कुरा हो।
त्यसो भए अहिले आएर अघि तपाईँले भन्नु अब नयाँ ढङ्गबाट सोच्नुपर्ने बेला आयो, किनभने हामी त निकै ठुलो सङ्कटको भुमरीमा फसिराखेका छौँ भन्ने जुन एनालिसिस यहाँले गरिराख्नु भएको छ, त्यहाँ चाहिँ नि अहिले बनेको नेपाली कम्युनिस्ट पार्टी पनि त्यो तहमा आउनु पर्यो, आएको छैन भन्ने तपाईँको भनाइ, एमाले पनि त्यो तहमा पुगेको छैन भन्ने तपाईँको भनाइ भइ नै हाल्यो, आएका पनि छैन नि त।
हो।
भन्दाखेरि यी पार्टीहरू होइन ल्याउँ राजा, फेरि चाहिँ सम्वर्धनवाद, राष्ट्रवादी धार त्यो उभार ल्याउँ, हामी एक भएनौँ भने सिद्धिन्छौँ भनेर प्रचण्डजी, केपी ओली आउने तपाईँ देख्नुहुन्छ र त्यस्तो?
अनि उनीहरूको गल्ती एउटा कुरा के जस्तो, अब हामी हाम्रो नेकपाको संस्थापक नेता भनेको महासचिव भनेको पुष्पलाल हुन्, निर्वाचित पार्टीको महासचिव भनेको मनमोहन अधिकारी हुन्, होइन।
पुष्पलाल
अब पुष्पलालजीको ग्रन्थहरू पढेर पनि अहिले चर्चा हुन थालेको छ, होइन। मैले त्यसको त्यति धेरै चर्चा गरेको थिइनँ पहिले, अब धेरै बजारमा आएकोले मैले पनि त्यसमा आफ्नो ओपिनियन क्लियर गर्नुपर्ने हुन्छ। पुष्पलाल कमलले नेपालको राज संस्थालाई खालि वर्गीय ढङ्गले मात्रै हेर्नुभयो, उहाँले चाहिँ राष्ट्रिय ढङ्गले हेर्नु भएन। अब उहाँले पृथ्वीनारायण शाहलाई एउटा सामन्ती हो, उसले चाहिँ यहाँ देशभित्रका अरू सामन्तीहरूलाई मिलाएर एउटा सामन्ती राज्य बनायो भन्ने मात्रै हेरेर उहाँले चाहिँ एउटा वर्गीय ढङ्गले राजा अभिजात वर्गीय प्रतिनिधि हो र उसले सामन्ती शासन कायम गर्नको लागि राष्ट्र एकीकरण गरो अथवा देश एकीकरण गरो भन्ने मात्रै भाष्य छ। त यो झुटो भाष्य हो। यो त हो नै देशका जुन अलग्गै भान्सा बनाउने जुन पृथकतावादी सामन्ती पृथकतावादी प्रवृत्तिको विरुद्धमा पृथ्वीनारायणले लडेकै हो। उनी पनि अभिजात वर्गीय प्रतिनिधि भए पनि फुटपरस्त, विभाजनवादी, विखण्डनवादी, पृथकतावादीसँग उहाँ लड्नु हो एक। त्यति मात्रै होइन, उहाँ त विश्वको कहिले घाम अस्ताउन नअस्ताउने साम्राज्यसँग पनि त लड्नुभयो नि।
लड्नुभयो
त्यही पृथ्वीनारायण शाहको नेपालको एकीकरणको अभिन्न सम्बन्ध चाहिँ साम्राज्यवाद विरोधी पनि हो, जसलाई भर्खरै राजा विस्थापित राजा ज्ञानेन्द्रले पनि हामीले साम्राज्यवादको विरुद्धमा लड्दै आएका छौँ, यो ट्रेडिसनलाई अघि लानुपर्छ भनेर भन्नुभयो नि त। यो साँचो कुरा हो कि ब्रिटिस साम्राज्यसँग हामीले पहिले त यही सिन्धुलीको मा लड्यौँ, त्यहाँबाट उनीहरूलाई भगायौँ, त्यसपछि 1872मा हामीले केही गुमाएर पनि उनीहरूलाई बाहिर गऱ्यौँ हो।
हो होइन? म अब
यसमा मैले भने यस कारण यस्तो किसिमको राजाको यो राष्ट्रवादी होइन, राजाको व्याख्या दुई पक्ष छन्, एउटा अभिजात वर्गीय राजा, अर्को साम्राज्यवाद विरोधी राजा, होइन, साम्राज्यवादसँग लडेर राज्य एकीकरण गर्ने राजा। त्यस कारण एउटा पक्षमा त सामन्तवादको विरोध गर्ने, सामन्तवादको विरोध गर्ने एउटा कुरा हो, तर देशलाई बनाउने र देशको स्वतन्त्र सार्वभौम सत्ता ब्रिटिस साम्राज्यवाद, भारतीय ब्रिटिस उपनिवेशवादसँग लडेर यो नेपाल बन्नुको पक्षलाई हाम्रो अग्रज पुष्पलालले पनि देख्नु भएन, यो कमजोरी हो, होइन। अब कतिपयले त्यसलाई लिएर होइन पुष्पलाललाई चाहिँ विदेशी एजेन्ट आदि भन्छ, यो वाहियात कुरा हो। त्यो त्यस हदमा होइन, कमजोरी त जक्कमा हुन्छन्। त्यस बेला चाहिँ यत्रो देश चाहिँ भारतले चाहिँ यसरी नेपाललाई उनीहरूको चाहिँ साम्राज्यभित्र परेको देखेर नेपालबाट राजा हटाएर यसलाई भारतीय गणतन्त्रको हिस्सा बनाउन खोज्ने कुरा त त्यस बेला खोज्छ कि खोज्दैन 2006 सालतिरै पुष्पलाललाई पनि थाहा थिएन, होइन। त्यसपछि त्यो किताब लेखिन्जेल, त्यो वक्तव्य लेखिन्जेलसम्म पनि, त्यो रचना लेखिन्जेल पनि थाहा थिएन होला। अहिले त आएर प्रश्न हो नि त। त्यस कारण त्यहाँ उहाँको एक पक्षीय जुन मूल्याङ्कन छ त्यो त्रुटिपूर्ण छ, होइन।
त्यसमै अहिले
तर अर्को उनको राष्ट्रवादी पक्ष अथवा साम्राज्यवाद विरोधी पक्ष पनि छ र त्यो साम्राज्यवाद विरोधी पक्ष अझ पनि अहिले पनि त्यसको आवश्यकता छ।
अहिले आएर त्यसो भएदेखि के केपी ओली पनि प्रचण्डजी पनि यो धारमा आउनुपर्छ भन्ने तपाईँको अपिल हो?
अवश्य देशका सबै मार्क्सवादीहरूले अहिले 63 साल वैशाख 10 गते जुन राजाले चाहिँ कमिटमेन्ट गरे सात दलका प्रमुख दलहरू माओवादीसँग कि राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत भनेको नेपाली जनता नै हो भनेर तत्कालीन राजा ज्ञानेन्द्रले पनि मान्नुभयो र यी दलहरूले पनि माने, त्यसमा अड्नु पर्थ्यो। तर विदेशीहरूको दबावमा आएर माओवादीले सबभन्दा पहिले राजा हटाउने कुरा गर्यो र राजा हटाउने हल्ला गरेपछि काङ्ग्रेस एमाले माओवादीको जुवामा दुईपट्टि नारिने गोरु जस्तो भएर नारिए। त्यसो कारण माओवादीको जुवामा नारिएका एमाले माओवादी काङ्ग्रेसले मिलेर अरू अरूकोलाई पनि लिएर 2065 सालको वैशाख जेठ 15 गते राति गणतन्त्र भयो।
15 गते
मैले पनि त्यसमा भोट हालेको अनि म पनि दुरुपयोग भएँ, होइन।
त्यही त।
मैले पनि गलत ढङ्गले बुझेँ। मैले त्यस बेला के थियो भने हुन त अब सहमति विपरीत गरेँ, पनि अब सहमति भयो भने गणतन्त्र आएर राम्रै हुन्छ भने हेरौँ न त भनेर मैले पनि भोट हालेको। म पनि त्यसबाट टिकै सांसद थिएँ होइन। मलाई पनि 63 सालको अन्तरिम संविधानले वाम मोर्चाबाट हामी दुई तिनजना थियौँ होइन।
हो,
हाम्रो पार्टी मालेको तर्फबाट मैले पनि भोट हालेकै हुँ। तर के भने
तपाईँको पनि विश्लेषण के थियो नि, यो वर्गीय दुश्मन हुन् भन्ने।
होइन, मैले देख्न त साम्राज्यवाद विरोधी पक्ष त मैले 2035 सालदेखि नै देखेको हुँ कि 35 सालदेखि नै मैले पृथ्वीनारायण शाहको नेतृत्वमा भएको पहलकदमीमा भएको नेपालको एकीकरणलाई मैले हाम्रो पार्टीले भनौँ, म महासचिव भएको पार्टीले त्यसलाई ऐतिहासिक प्रगतिशील काम भनेको हो।
तपाईँले यति होइन बुझेँ, तर तपाईँले यति भन्ने बित्तिकै त होइन, तर तपाईँले यति भन्ने बित्तिकै त केपी ओलीको मानिसले, प्रचण्डजीको मानिसले होइन सीपी मैनाली त राजावादी दरबारिया भएछन् भनेर भन्ने भयो नि त होइन।
तर त्यस बेला चाहिँ के भने होइन, उनीहरूले जेसुकै भनुन्, तर वास्तवमा म के भने म देशवादी भएँ। मैले देशलाई अहिले पनि जस्तो अहिले पनि जो नजिकको हैकमवादी, टाढाको साम्राज्यवादीले अब नजिककोले अब फिजी, भुटान, सिक्किम बनाउन खोज्छ, टाढाकोले हामीले युक्रेन बनाउन खोज्छ। र यसो गर्दा यी मसँगै आएका मेरा भन हिजोका सहकर्मीहरू बाटो, मैले त बाटो बिराउने भन्छु, तर बाटो छुट्टिने मात्रै भनौँ न कमन भाषामा, बाटो छुट्टिएका मेरा साथीहरू चाहिँ यिनले यो राज संस्थाको र को राष्ट्रिय पक्षलाई हेरेनन्, वर्गीय पक्षलाई मात्रै हेरे र उनीहरूले देशको स्वतन्त्र सार्वभौमिकता जोगाउन चाहिँ हामी सबै मिलेर जानुपर्छ भन्ने कुरा देखेनन्।
मतलब अहिले चाहिँ तपाईँ देश नै सङ्कटमा परेको देखिराख्नुभयो र यी नेताहरूले देश जोगाउन सक्दैनन् भन्नेमा पनि
डेफिनेटली यो पनि देखेँ मैले, किनभने सबै उनीहरूको जालमा फँसेका छन् क्या। केपी ओली माधव त 46 सालको आन्दोलनदेखि नै उतापट्टि ढल्केको मैले मेरै आँखाले देखेँ, मेरै अगाडि उनले त्यस्ता कुराहरू गरे, त्यो कुरा नआउनु सक्दैन।
भनेपछि उनीहरू उभिन सक्दैनन्।
त्यो उनीहरू उनीहरूको पकडमा छन् कि त त्यसबाट निस्किने हो भने होइन ज्यानको बाजी राखेर निस्किनु पर्यो चंगुलमा भनेर।
अहिले त्यसो भएदेखि चाहिँ नि देश जोगाउने हो भने यी नेताहरूबाट सम्भव छैन, यी पार्टीहरूबाट पनि सम्भव छैन भन्ने तपाईँको निष्कर्ष भइसकेपछि
अनि यिनीहरूको नीति यिनीहरूले नीति बदल्नुपर्छ। बदले पनि मान्छेले गल्ती पनि गर्न सक्छ, सचिन पनि सक्छ, तर अहिले यही नीति बोक्ने यी नेताहरूबाट सम्भव छैन।
नीति बदल, यही नीति बोक्ने नीति छोड्ने बित्तिकै त यिनीहरू मारिन्छन् त, अघि यहाँले भनि नै हाल्नुभयो नि।
अनि त्यो त अब कसरी गर्ने त्यो त उनीहरूले सोच्नु पर्यो होइन। एउटा के कुरा के हो भने
भनेपछि कि यिनीहरूले अहिले चलिआएको यो नीति बदल्नु पर्यो।
अनि यसो नि उनीहरूले चाहिँ भने अहिले नमानिने एउटा तरिका के हो भने उनीहरूले राजनीतिबाट सन्यास लिनु पर्यो। उनीहरूले अरू जो उनीहरूको पार्टीले चाहिँ विगतदेखि भएका गल्तीलाई स्वीकार गर्नु पर्यो।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले सीपी मैनालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?